अहिलेको क्रममा हाम्रो जवानहरू कुनै पनि पोइन्ट अफ अकरेन्स जहाँनिर आगलागी अनि अन्य आपतकालीन अवस्था भएको छ त्यहाँ आएर ब्रिदिङ एपरेटसेस जो एउटा सिक्किम फायर सर्भिसको निम्ति ठुलो सेफ्टी गियर्स हो, त्यसलाई यहाँ लगाउने फर्स्ट स्टेजको कार्य भइरहेको छ। र हजुरहरूले देख्नुहुँदैछ यो हामीले जुन चाहिँ एउटा फ्रेमवर्क तयार पारेको छौँ यसलाई चाहिँ हामीले एउटा कुनै स्मोक चेम्बर जहाँनिर हामी सिधा खडा भएर हिँड्नु सक्दैनौँ त्यसमा कस्तो प्रकारले ब्रिदिङ एपरेटस लगाएर क्याजुअलिटीलाई रेस्क्यु गरिन्छ त्यसको यहाँनिर लाइभ डेमोन्स्ट्रेसन हामी दर्शाउन चाहिरहेको छौँ। र यो टेक्निकल टर्ममा यो ग्राउन्डबाट यसरी जाने विधालाई फायरम्यान क्रच भन्छ, जसको उद्देश्य भनेको कुनै पनि ग्यास चेम्बरमा जहाँनिर हार्मफुल ग्यासहरू छ त्यसमा यसरी गइन्छ। अनि सिक्किम फायर सर्भिस अनि एसडिआरएफको पहिलो प्राथमिकता भनेको कुनै पनि आपतकालीन अवस्थामा क्याजुअल्टीलाई सर्वप्रथम सेफली त्यो जग्गाबाट रेस्क्यु गरिन्छ। जुन चाहिँ यो क्याजुअल्टीलाई सेफली ग्राउन्ड पोजिसनमा लगिँदैछ यसलाई नेक ड्र्याग भनेर हामी सम्बोधन गर्छौँ। अबको दोस्रो स्टेजमा सबै क्याजुअल्टीलाई त्यस प्लेसबाट सेफली इभ्याकुएट गरेपछि फायर फाइटर्सहरू त्यहाँ लागेको आगोहरूलाई विभिन्न उपकरणहरू लगाएर यसरी मार्ने कार्य भइरहेको छ। यस्तो ठाउँहरू हुन्छ जहाँनिर हामी फायर फाइटर्सहरूलाई त्यो टोपोग्राफी थाहा हुँदैन र यस्तो चोटपटकहरू धेरै लाग्ने गर्छ र यो सबैलाई हामीले पर सारेर राज्य अनि जनताको सेवाको निम्ति हामी अग्रसर भइरहन्छौँ। र हाम्रो टिम्सहरू त्यो पर्टिकुलर स्मोक चेम्बरबाट यसरी बाहिर निस्केपछि अर्को टिमले कुनै पनि तेलको आगोहरू त्यहाँनिर डिटेक्ट भएको खण्डमा हामीले मोडर्न टेक्निक युक्त यो एक्सटिङ्ग्विसर जसलाई हामी foam compound carbon aerated foam भन्छौँ, यसलाई युज गरेर पनि तेलको आगोलाई सजिलै मार्न सकिन्छ। र यसरी आगोलाई अनि क्याजुअल्टीलाई सजिलो तरिकाले अनि सेफली इभ्याकुएट भएपछि कुनै पनि अपरेसनको क्रू कमान्डरले त्यस पोइन्ट अफ अकरेन्सलाई निरीक्षण गरेर अघिल्लो कार्यक्रम अझै कार्यहरू गर्ने गर्दछ। हजुरहरूको जानकारीको निम्ति सिक्किम अग्निशमन अनि सिक्किम डिजास्टर रेस्पोन्स फोर्सले विभिन्न यस्तो जग्गाहरूमा गएर काम गर्नुपर्छ जहाँको टोपोग्राफी, जहाँको लोकेसन, जहाँको भल्नरेबिलिटी हामीलाई थाहा हुँदैन र यस्तो चोटपटकहरू धेरै लाग्ने गर्छ। तर पनि फायर फाइटर्सहरूले आफ्नो योग्यता, आफ्नो क्षमतालाई अगाडि राख्दै, आफ्नो सुरक्षाको ध्यानमा पनि राख्दै क्याजुअल्टीहरूलाई अनि राज्यवासीको सेवाको निम्ति अलवेज 24/7 कार्य गरिरहन्छ।